नागरिकले निःशुल्क पाउने औषधि फेरि हेल्थ पोस्टमा आउने र स्टोरबाटै फेरि हराउने, यसो क्लिनिकतिर, प्राइभेट क्लिनिकतिर पनि जाने गर्छन् र त्यसले गर्दा पनि नागरिकले पाउँदैन भन्ने पनि यदा कदा तपाईँहरूमाथि पनि प्रश्न चिन्ह लागेको हुन्छ कि?
त्यो हुँदो सर, अब कसै कसैले त्यस्तो गर्दा हो, सबै साथीहरू त्यस्ता हुन्छन् भन्न सकिँदैन।
औषधिका कुराहरू छ, राज्यले निःशुल्क औषधि दिएको छु भन्ने गरेको छ, यद्यपि के कस्ता कति थरी औषधि नागरिकले पाउने गरेको छ?
अब राज्यले तोकेको त 72 थरीका औषधिहरू भनेर भनेको छ सर। 72 थरीका औषधिमा हाम्रो पहिला चाहिँ 34 थरीका औषधि आउने गर्थे। अब 72 थरीको औषधि भने तापनि सुगर र प्रेसरको औषधि थप आएको छ। अरू चाहिँ चाप हेर्दाखेरि पहिला हाम्रो यहाँ दिनको चाहिँ 50देखि 60सम्म बिरामी आउँथ्यो भने सर, अहिले यो कोभिडको कारणले गर्दा अहिले घटेर 20-30 जना आउँछन् र समग्रमा 1, 2, 3 वार्डको एउटा मुटु जस्तो परेको, एउटा सेन्टर जस्तो परेकोले यसलाई अपग्रेड गरेर प्राथमिक स्वास्थ्य केन्द्रमा लग्नुपर्ने अवस्था देखिन्छ।
दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको नागरिकको स्वास्थ्य हाम्रो सरोकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु। यहाँको संक्षिप्त परिचय?
मेरो नाम नारायणी पौडेल।
Lab assistant.
हजुर, ल्याब असिस्टेन्ट।
नाम दर्ता पनि यहाँले नै गर्नुहुन्छ?
हजुर, कर्मचारी नभएको अवस्थामा चाहिँ गरिन्छ।
गर्नुहुन्छ।
हजुर।
कर्मचारी अभाव छ?
कर्मचारी आउनुहुन्छ।
ए, नभएको आलो पालो हुन्छ कि अथवा कर्मचारी जनशक्ति नै कम छ यहाँ?
छैन, नभएको बेलामा।
नभएको बेलामा ल्याबको काम हेर्नुहुन्छ। अब दर्ता पनि अहिले गरिराख्नु भएको छ।
हजुर।
कति बजेदेखि कति बजेसम्म दर्ता गर्नुहुन्छ?
10 बजेदेखि 5 बजेसम्म।
5 बजे। 5 बजे पछि पनि चेक हुन्छ दर्ता भएको बिरामी?
हुन्छ, दर्ता भएको बिरामीको चेक हुन्छ।
5 बजे र 6 बजे पनि जति बेला पनि हुन्छ?
6 बजेसम्म हुँदैन, 5 बजेसम्म दर्ता हुन्छ। दर्ता भएको बिरामीको चेक हुन्छ, त्यसपछि चाहिँ हुँदैन।
मूलतः यहाँको जिम्मेवारी ल्याबमा छ। कहाँ राख्नु भएको छ ल्याब?
ल्याब यता साइडमा छ।
यहाँ देखाउन सक्नुहुन्छ ल्याब?
हुन्छ।
दर्शकवृन्द, यति बेला हामी गोबरडिहा स्वास्थ्य चौकीमा छौँ र ल्याबमा के कस्ता चेक जाँचहरू हुन्छन्, ल्याबभित्र प्रवेश गर्दैछौँ। यहाँ ल्याबमा काम गर्नुहुन्छ। के कस्तो बिरामीको चेक जाँच यतै ल्याबबाट यहाँले टेस्ट गर्नुहुन्छ?
टिबीको बिरामी खासमा हामी यहाँ फोकस गर्छौँ। अरू ठाउँ प्राइभेटमा टिबीको चाहिँ हुन्न, चेक हुन्न, अनि त्यही भएर हामी यहाँ टिबीको।
टिबी मात्रै?
टिबी, मलेरिया, त्यसपछि एचआइभी, टाइफाइड, सुगर, अनि जन्डिस, युरिक एसिड, अनि त्यसपछि हेपाटाइटिस, अनि भिडिआरएल सबै टेस्ट हुन्छ।
टाइफाइड? यिनी सबै चेक जाँच गरे अथवा ल्याबको रिपोर्ट तयार पार्ने काम निःशुल्क हुन्छ अथवा सशुल्क हुन्छ?
अनि मलेरिया, टिबी र एचआइभी फ्री हुन्छ, सरकारले पठाउनुहुन्छ उतैबाट किट, अनि अरू चाहिँ लाग्छ शुल्क, तर प्राइभेट भन्दा सस्तो हुन्छ।
सस्तो हुन्छ। दुईजना हुनुहुन्छ ल्याबमा?
हजुर, यहाँ बहिनी आएर दुईजना पर्छौँ हामी।
यहाँले के के टेस्ट गर्नुहुन्छ त?
यहाँ हुने
एउटै हो?
सबै गरिन्छ।
एउटै हो?
हजुर,
एउटै विधामा हो यहाँहरूको स्पेसलिस्ट?
हजुर।
हजुर।
भर्खर आएको म चाहिँ।
अब यसका अतिरिक्त जति यहाँले ल्याबमा टेस्ट गरिराख्नु भएको छ, यसका अतिरिक्त पनि बिरामीहरू आउँछन्, तपाईँले टेस्टै गर्नुपर्ने अथवा तपाईँ कहाँ सुविधा नभएका, त्यस्तोलाई के गर्नुहुन्छ?
त्यस्तो आएपछि अब कहाँ पठाउन पर्छ त्यो नजिक, अब बिरामी कस्तो बिरामी हो, अनि उहाँहरूलाई काउन्सिल गरेर लमै पठाउन पर्छ कि घरै पठाउन पर्छ कि बुटवल पठाउन पर्छ, त्यही अनुसार हामी काउन्सिल गरेर पठाउँछौँ। यहाँ हुने चाहिँ यहीँ गरिदिन्छौँ, अरू बाँकी बाहिर पठाउँछौँ। चलाइसकेपछि सुकाउँछौँ, सुकाएर बल्ल हेर्न मिल्छ।
यो केमिकलले नै यो धमिलो जस्तो देखिएको कि अथवा सफा गर्न नभ्याइएको?
यो केमिकल हो सर।
केमिकलले।
केमिकल।
केमिकल यस्तो अब यो हाल्दाखेरि सफा गरिराख्नु पनि अब दिदीहरू गर्नुहुन्छ, तैपनि सफा गर्दा पनि भइरहेको छ त्यस्तो।
अहिलेसम्म ल्याबमा दुईजना हुनुहुन्छ।
हजुर।
यद्यपि दरबन्दी निकासा भएको छैन।
छैन सर।
यहाँहरू करारमा हुनुहुन्छ भन्नाले गाउँपालिकाले तपाईँहरूलाई राखेको कि स्वास्थ्य चौकीले नै करारमा राखेको?
पहिला त स्वास्थ्य चौकीले नै सुरु गरेको हो, अहिले चाहिँ गाउँपालिकाबाट छौँ हामी। यहाँ बहिनी चाहिँ ऊबाट हो है।
म चाहिँ परदेशदेखि आएको।
थायी दरबन्दी भए राम्रो हुन्थ्यो।
हजुर, राम्रो हुन्थ्यो।
निकासा भएको छैन।
हजुर, भएको छैन।
दर्शकवृन्द, यो गोबरडिहा स्वास्थ्य चौकीको शौचालय हो। लगभग अब त्यस्तो फिनाइल, कपुर आदि चिजको व्यवस्था त यहाँ देखिएको छैन। यद्यपि शौचालय त्यति दुर्गन्धित शौचालय छैन, शौचालय पानीको व्यवस्था छ। लगभग शौचालय यतिको शौचालय स्वास्थ्य चौकीमा ठिकै छ। यद्यपि अब कपुर, फिनाइल आदि चिजहरूबाट सफा भएको पनि होला, तर शौचालय दुर्गन्धित छैन, पानीको व्यवस्था छ। गोबरडिहा स्वास्थ्य चौकीको प्रसुति तथा विश्राम कक्ष देखिराख्नु भएको छ। प्रसुति तथा विश्राम कक्षभित्र के कस्तो छ त व्यवस्था, हामी भित्र प्रवेश गर्दैछौँ। यहाँको संक्षिप्त परिचय।
नमस्ते, मेरो नाम मनकुमारी यादव। म चाहिँ गोबरडिहा स्वास्थ्य चौकीमा सिएनएममा पदमा चाहिँ कार्यरत छु। मेरो घर चाहिँ गढवा गाउँपालिका 4।
यहाँ प्रसुति क्षेत्रको काम गर्नुहुन्छ?
हजुर।
यो विभाग प्रसुति विभाग तपाईँको हो। कतिको आउँछन् प्रसुति गर्ने महिलाहरू?
आउँछन् सर, कहिले कुनै महिनामा 10 जना, कुनै महिनामा 15 जना, 18 जना, कुनै कुनै 25 जना पनि पुग्छ।
अपरेसन पनि गर्नुहुन्छ प्रसुतिको लागि?
अपरेसन चाहिँ यहाँ हुन्न सर।
सामान्य प्रसुति गराउने काम मात्रै गर्नुहुन्छ?
हजुर।
यहाँ अपरेसन गर्ने केसका बिरामीहरू त्यस्तो किन प्रसुति गराउन नसक्नु भएको?
हजुर, गराउन नसकेपछि चाहिँ हामीले रिफर गरिदिन्छौँ।
किन गराउन नभएको? यहाँ दक्ष जनशक्ति नभएको अथवा उपकरण नभएको, के कारणले?
उपकरण नभएको, अब दक्ष जनशक्ति पनि अब हामी डाक्टर एफसिएस गर्न चाहिँ हामी चाहिँ सक्दैनौँ सर।
तपाईँहरूलाई अपरेसन गर्ने अधिकार हुँदैन?
हजुर, हुँदैन सर।
तपाईँहरूले सामान्यतया प्रसुति मात्रै गराउने। एउटा प्रसुति गरे बापत के सेवा पाइन्छ त स्वास्थ्य चौकीबाट त्यो बिरामीले?
बिरामीले चाहिँ
आमा तथा शिशुले भनौँ न, के सेवा प्राप्त, के दिनुहुन्छ?
यहाँबाट चाहिँ पोषण स्याहार भत्ता एउटा चाहिँ पालिकाबाट दिने गरिन्छ 3100 रुपियाँ। उसले 4 चोटि जाँच गराएको छ भने, सुत्केरी जाँच गराएको छ भने त्यसलाई चाहिँ 3100 रुपियाँ पाउने गर्छ होइन, दुईवटा बच्चासम्म। अनि अर्को चाहिँ सुत्केरी बापत चाहिँ 1800 रुपियाँ उसले जाँच गराएको छ, सुत्केरी जाँच गराएको छ भने 1800 रुपियाँ पाउँछ। यदि जाँच गराएको छैन भने, सुत्केरी मात्रै भएको छ भने 1000 रुपियाँ पाउँछ।
जानकारीको लागि धन्यवाद। यो स्वास्थ्य चौकीको स्टोर रुम हो। स्टोर रुममा अहिले कार्यालय प्रमुख अथवा यो स्वास्थ्य चौकीको प्रमुखले नै हेरिराख्नु भएको छ र अहिले यहाँ एचए को जिम्मामा स्टोर रहेको र एचए हाम्रो तालिममा रहेको जानकारी हामीलाई प्राप्त भएको छ र स्टोरमा के कस्ता औषधिहरू छन् र नागरिकले पाउने औषधिहरू, निशुल्क पाउने औषधिहरूको अवस्था के कस्तो छ, हामी विस्तृत अब स्वास्थ्य चौकी प्रमुखबाटै लिनेछौँ र यहाँहरू समक्ष प्रस्तुत गर्ने। ओपिडी सेवा कक्ष उल्लेख भएको छ। के कस्ता ओपिडी सेवाहरू प्राप्त छन्, हामी भित्र जानकारी लिनका लागि प्रवेश गर्दैछौँ। यहाँको संक्षिप्त परिचय।
मेरो नाम सुनिता चौधरी।
कहिलेदेखि स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ?
म विगत 2.5 वर्ष भयो।
2.5 वर्षदेखि यहीँ हुनुहुन्छ?
हजुर, म यहीँ।
पहिलो दरबन्दी यहीँ?
पहिलो अब म पहिला उसमा फ्लोरेन्स हस्पिटल लमहीमा 3 वर्षसम्म गरेँ, प्राइभेट जागिर खाएँ। त्यसपछि यहाँ गढवा गाउँपालिकाले भ्याकेन्सी खोलेको बेलामा म यतातिर गोबरडिहा स्वास्थ्य चौकीमा विगत 2.5 वर्ष भयो अहिले म काम गरिरहेको छु।
ओपिडी सेवामा तपाईँ कार्यरत हुनुहुन्छ। के कस्ता बिरामीहरू चेक गर्नुहुन्छ यहाँ?
हामी सामान्य खालको, जस्तै अब रुगा, काँसो, ज्वरो आएको, अनि एलर्जीहरू, अनि लुटोहरू भएको, अनि त्यसपछि अब सुगर प्रेसरहरूको, अनि ल्याबहरू सेवाहरू त्यस्तो, अनि एएनसी चेकअपहरू।
जस्तै? तपाईँले सबै सुगर प्रेसरको चेक
हामी ल्याबमा, हामी यहाँबाट हामी पठाउँछौँ।
ल्याबमा ल्याबबाट रिपोर्ट आएपछि फेरि औषधि
फेरि त्यही अनुसारले हामी त्यो अब रिफर गर्ने जस्तो धेरै सुगर भयो भने त हामी बाहिर ठुलो डक्टरलाई देखाउन भन्छौँ। त्यही अनुसारले उहाँ लेखिदिनुहुन्छ, त्यहाँ हामीले यहाँदेखि पनि चलाउन।
धेरै सुगरको लागि तपाईँहरूले कन्ट्रोल गर्न नसक्नुको पछाडि के छ कारण? तपाईँहरू आफै अदक्ष भएर अथवा स्रोत साधन नभएर?
हामीसँग धेरै स्रोत साधन नभएर।
उसरी त तपाईँहरू पनि दक्षता त त्यो राख्नुहुन्छ।
राख्छौँ, तर हामीसँग अब जुन खालको बिरामी छ नि त त्यही अनुसारले रिपोर्ट आइरहेछ, त्यस्तो खालको हामीसँग औषधि नभएको सामान्य खालको त हुन्छ। तर
कति बजीदेखि कति बजीसम्म चेक गर्नुहुन्छ बिरामी?
हामी 10 बजीदेखि 5 बजी।
सुत्केरी गर्भवती जाँच कक्ष उल्लेख भएको छ।
कतिपटक वर्षमा अथवा सुत्केरीलाई एकपटक सुत्केरी हुँदा 9 महिनाभित्र कतिपटक चेक गर्नुपर्ने के कस्तो छ र कतिको सुत्केरीहरू आउने गर्छन्, हामी संक्षिप्त जानकारी लिनेछौँ। यहाँको परिचय?
नमस्ते, मेरो नाम कृष्णा चौधरी। अहिले चाहिँ हाल अनमी।
कति पटकसम्म कस्तो आउँछ गर्भवतीको पहिला बिरामीहरू कतिको आउँछ, गर्भवती महिलाहरू कतिको आउनुहुन्छ?
आउनुहुन्छ जस एक दिनमा 4-5 वटा।
4-5 वटा आइराख्नुहुन्छ, दिनकै आउनुहुन्छ?
हजुर, दिनकै आउनुहुन्छ। हजुर,
अब 9 महिनामा कति पटकसम्म चेक गर्नुपर्ने हुन्छ?
अहिलेको चाहिँ सर हाम्रोमा गर्भावस्थामा 4 पटक हो, 4 पटक चाहिँ गराउनै पर्छ। तर समस्या परेपछि हामी बोलाउँछौँ, आउनुहुन्छ। जस्तै पेट दुख्यो, अब जस पिसाब पोल्यो होइन, बच्चा चलेन, त्यस्तो भयो भने आउनुहुन्छ।
अब गर्भवती नहुने, गर्भ रहिसकेपछि र गर्भवती नहुन्जेलसम्म कुनै महिला नआउने, एकै फेरा फेरि गर्भवती हुनका लागि मात्रै आउने कतिको, प्रसुति हुनका लागि आउने त्यस्तो केस पनि भेटाउनु भएको छ अहिलेसम्म?
हजुर, छैन।
आइराख्नुहुन्छ।
हजुर,
स्वास्थ्य चौकी जानुपर्छ, चेक जाँच गर्नुपर्छ भन्ने चेतना अहिले गाउँघरमा फैलिएको छ।
छ सर। अहिले त्यो यहाँबाट पनि हामी परामर्श दिँदछौँ। प्लस गाउँमा भएको त्यो स्वयंसेविका दिदीहरू हुनुहुन्छ नि, त्यहाँहरूले पनि भन्नुहुन्छ जाऊ, गएपछि राम्रो हुन्छ, चेक जाँच हुन्छ भनेर आउनुहुन्छ सर।
दर्शकवृन्द, यति बेलासम्मका दृश्यहरू देख्नुभयो। यो गोबरडिहा स्वास्थ्य चौकीमा रहेका केही सेवाहरू र ओपिडीहरू सबै प्रसुति गृह, प्रसुति कक्षहरू सबै हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब थप जानकारी हामी लिनेछौँ यो गोबरडिहा स्वास्थ्य चौकीका सिनियर असिस्टेन्ट हेल्थ वर्कर अधिकृत हुनुहुन्छ खुमानन्द भट्टराई, उहाँसित हामी संक्षिप्त जानकारी लिनेछौँ। कहिलेदेखि यहाँ सेवामा हुनुहुन्छ गोबडियामा?
हजुर, म चाहिँ योभन्दा पहिला 2071 सालमा पनि आएको थिएँ। 71 सालमा एक वर्ष बसेँ। त्यसपछि यो कर्मचारी समायोजनको क्रममा 2076 साल कार्तिकदेखि हाजिर भएको छु।
2076 सालदेखि निरन्तर यहाँ नै गोबडियाको इन्चार्ज हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब पछिल्लो समय नागरिकले पाउने निशुल्क औषधिका कुराहरू छ, राज्यले निशुल्क औषधि दिएको छु भन्ने गरेको छ, यद्यपि के कस्ता कति थरी औषधि नागरिकले पाउने गरेको छ?
अब राज्यले तोकेको त 72 थरीका औषधिहरू भनेर भनेको छ सर। 72 थरीका औषधिमा हाम्रो पहिला चाहिँ 34 थरीका औषधि आउने गर्थे। अब 72 थरीको औषधि भने तापनि सुगर र प्रेसरको औषधि थप आएको छ, अरू चाहिँ उही पुरानै छ।
34मा दुईटा थपिएर 36वटा अहिले नागरिकले पाउन सक्छन्।
हजुर, 36। हजुर, सक्छन्।
अब 36वटा बाँकी रहे 72 भनेपछि त्यो 76 36वटा नपाउनुको कारण के होला त अब नागरिकले?
हजुर हजुर हजुर। यो चाहिँ
यहाँहरू बिचमा यहाँहरूले नै नदिएको कि अथवा राज्यले नै व्यवस्था नगरिदिएको?
यो राज्यले नै व्यवस्था नगरिदिएको सर। हामी त पाएपछि दिन्छौँ नै। पालिकाबाट खरिद गरेर दियो भने पनि हामीले दिन्छौँ र माथि केन्द्रबाट छुट्याएको बजेटले खरिद गरेर केन्द्रबाट पठायो भने हामी दिन्छौँ। तर अब पालिकाबाट खरिद गरेर आयो भने चाहिँ हामीले 72 थरीका औषधि दिन सकिन्छ। नभए भने माथिबाट दिएको औषधि त्यही 34 36।
माथि भन्नाले अब त पालिका अन्तर्गत नै हो।
हजुर, यो यस्तो छ, जिल्ला स्वास्थ्य कार्यालयबाट अनि क्षेत्रबाट पनि आउँछ औषधिहरू। त्यो औषधि चाहिँ मात्रै हो भने 36 भन्दा बढी आउँदैन।
36वटा
नाममा 72 छ तर चाहिँ 36।
प्राप्त गर्ने नागरिकले 36वटा सामान्य किसिमका औषधि हुन्।
हजुर, 36
के कस्ता, जस्तै केहीको नाम?
सामान्य औषधि जस्तै चाहिँ अब सिटामलहरू, तपाईँको कोट्रिमोक्साजोलहरू, एन्टिबायोटिकमा एमोक्सिलिन, एजिथ्रोहरू आउँछ भने यो एन्टी एलर्जीलाई क्यालामाइन लोसनहरू, सिटिजिनहरू आउँछ।
सामान्य ज्वरो खोकी यी आदि चिजहरू।
सामान्य ज्वरो खोकीहरूलाई आउँछ र सर। अर्को चाहिँ हामी यहाँ सुगर प्रेसर पनि फ्री छ।
सुगर प्रेसर पनि फ्री हो।
अहिले चाहिँ राज्यले त्यो जो सहज तरिकाले पुर्याउन सकेको छ औषधि सुगर प्रेसर। अर्को चाहिँ हाम्रो यहाँबाट सेवा भनेको डट सेवा, टिबी लेप्रोसीको औषधिहरू पाउँछन्,
टिबी पनि निःशुल्क नै हो।
निःशुल्क नै हो। त्यसपछि आएर हाम्रो सुत्केरी सेवा पनि निःशुल्कै छ। सुत्केरीले पाउने सेवा सबै निःशुल्क हुन्छ।
अब 36वटा औषधि थप गर्नका लागि के विभागले दिनु पर्यो कि गाउँपालिकाले खरिद गरेर दिनु पर्यो?
हजुर, बाँकी चाहिँ 36 72 पुऱ्याउनु पऱ्यो भने गाउँपालिकाले खरिद गरेर दिनु पऱ्यो या त माथिबाट नै विभागले नै अब आपूर्ति गर्नु।
विभागले दिनु पर्यो। अब यो यति बेला त सबै गाउँपालिका मातहत नै स्वास्थ्य राखेको छ। पहिला त विभागमा अथवा जनस्वास्थ्यको मातहतमा हुन्थ्यो के अरे, अब पहिला विभागमा हुने बेला सजिलो कि गाउँपालिकाको मातहतमा आइसकेपछि सजिलो?
यो काम गर्नलाई त हामी स्वास्थ्यका कर्मचारीले त गाउँपालिकाभन्दा विभागमै सजिलो छ, किनभने विभागले क्षेत्रले हेर्थ्यो, क्षेत्रले जिल्लाले हेर्थ्यो, जिल्लाबाट चाहिँ वार्षिक रूपमा चाहिँ अथवा अर्धवार्षिक रूपमा औषधिहरू पठाउने गर्थ्यो, अनुगमन हुन्थ्यो गर्थ्यो। भनेपछि अहिले यो स्थानीय सरकारमा त्यति अनुगमनको अलिकति कमी छ र औषधिहरू पनि गाउँपालिकाले वर्षमा एकचोटि खरिद गरेर पठाउँछ। त्यसले गर्दा पहिलोभन्दा अलिकति चाहिँ पाउने सुविधा औषधिहरूमा अलिकति कमी कमजोरी छ।
कमी छ।
हजुर,
स्थानीय सरकारले त्यति व्यवस्थापन गर्न सकेको छैन,
त्यति खासै व्यवस्थापन गर्न सकेको जस्तो देखिँदैन, किनभने हामीले भनेको समयमा औषधि उपलब्ध गर्न सकेका छैनौँ नागरिकहरूलाई,
त्यो गाह्रो भएको छ।
अलिकति गाह्रो छ।
अब विभागबाट आउने औषधि दिइराख्नु भएको छ, यताबाट खरिद टेन्डरबाट आउने औषधिहरू अथवा पालिकाले गर्नेमा अलिक ढिला सुस्ती हुने, के त्यहाँ पालिकामा अब स्वास्थ्य शाखामा विज्ञ नै नभएर त्यस्तो भएको हो कि काम गर्न नजानेर हो कि काम गर्न तरिका नपुगेर गर्न नचाहेको के होला?
त्यस्तो अब हाम्रो यो डाइरेक्ट माथिबाट जिल्लामा आउँछ औषधि, अनि जिल्लाको औषधिहरू हाम्रो प्रत्येक पालिका प्रमुखहरू गएर माग गरेर चाहिँ आफ्नो पालिकामा ल्याउनुहुन्छ। अनि पालिकामा आइसकेपछि पनि फेरि भागभन्डा लगाएर चाहिँ आउँदाखेरि अलिकति समय चाहिँ लाग्दो रहेछ,
समय पनि बढी लाग्ने रहेछ।
समय बढी लाग्छ।
अहिलेसम्म अब यहाँले यहाँको योग्यता क्षमताले भ्याएसम्म यही स्वास्थ्य चौकीबाट पनि म थप सेवा दिन सक्छु भन्नुभयो भने त्यसको लागि के छ अभाव, के छ यहाँलाई?
अब हामीले थप सेवा दिनको लागि सर अब आफ्नो संस्थामा आर्थिक अवस्था बलियो हुन पर्यो। आर्थिक अवस्था बलियो भएको खण्डमा र अब पालिकाले स्वास्थ्यकै खातामा पैसा हालिने हो भने हामीले चाहेको अवस्थामा र नागरिकले चाहेको अवस्थामा सेवा पुर्याउन सक्ने एउटा सहज तरिका हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
अब केही त्यस्ता उपकरणहरूको पनि अभाव छ यहाँ?
उपकरण त हालसालले त ठिकै छ सर। अब तपाईँको हाम्रो चाहिँ यहाँ
तपाईँहरूको योग्यता क्षमता अनुसारका उपकरणहरू छन्?
उपकरण छन्, हाम्रो क्षमता अनुसार त उपकरण छन्।
अब कतिपय औषधि के हुन्छ भने नागरिकले निःशुल्क पाउने औषधि फेरि हेल्थ पोस्टमा आउने र स्टोरबाटै फेरि हराउने, यसो क्लिनिकतिर, प्राइभेट क्लिनिकतिर पनि जाने गर्छन् र त्यसले गर्दा पनि नागरिकले पाउँदैन भन्ने पनि यता कता तपाईँहरूमाथि पनि प्रश्न चिन्ह लागेको हुन्छ कि?
त्यो हुँदो सर, अब कसै कसैले त्यस्तो गर्दा हो, सबै साथीहरू त्यस्ता हुन्छन् भन्न सकिँदैन। अब हामी त कस्ता छौँ भने सर, हाम्रो यो 6 जना हामी थायी कर्मचारी र 4 जना जति चाहिँ करार कर्मचारी हुनुहुन्छ र आफ्नो जिम्मेवारी लिएर आफ्नो जिम्मेवारी पक्तो हुनुहुन्छ र हामी कसैले पनि मेडिकल सेडिकल राखेका छैनौँ र यो पक्षमा चाहिँ हामी यहाँ चाहिँ त्यसको शुद्धता छ सर, त्यो केही शङ्का छैन।
करारको त्यो छैन, त्यस्तो हुनु राम्रो होइन।
छैन, राम्रो होइन, त्यो गर्नु पनि हुँदैन। एउटा ट्याब्लेट पनि तलमाथि गर्नु हुँदैन। हामी चाहिँ पालिकाबाट आउँछ।
यहाँहरूले अब आफ्नै प्राइभेट क्लिनिकहरू चलाएर त बस्नु भएको छैन।
छैन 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 सर, हामी कसैको स्टाफमा कसैको पनि छैन।
अन्तमा अब थोरै हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको सेवाग्राहीलाई केही हामीले जिज्ञासा राख्न छुटाएका विषयवस्तुहरू र यहाँले भन्नै पर्ने केही छन्?
अब सरहरू आइदिनु भयो, अब आफ्नो चाहिँ जिज्ञासा लागेको मनका लागेका कुराहरू चाहिँ भन्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद सरहरूलाई। र हामीले चाहिँ गर्नै पर्ने यस संस्थामा नयाँ बर्थिङ सेन्टर बन्दैछ। यस बर्थिङ सेन्टर बनिसकेपछि योभन्दा पहिला जति चाहिँ दुःख सुखले चाहिँ हामीले सेवा दिएका थियौँ, अब नयाँ भवन बनिसकेपछि र त्यहाँबाट पाउने सुविधाहरू अझ राम्रो गुणस्तरीय सेवा पाउनेछन्। र यस बर्थिङ सेन्टरमा र टिबी लेप्रोसी एउटै हो सर, एउटै नै हो।
बर्थिङ सेन्टर र प्रसुति कक्ष अलिक फरक चिज हो। अलि सेवा सुविधा अलि ठुलो हुन्छ कि धेरै हुन्छ कि?
प्रसुति बर्थिङ सेन्टर एउटै नै हो। इङ्ग्लिसमा बर्थिङ सेन्टर भनेको र प्रसुति सुत्केरी भनेको नेपालीमा परेछ, त्यो एउटै नै हो। र यो सुविधामा अब हाम्रो 1, 2, 3 वार्ड हेर्छ यसले। 1, 2, 3 का वार्डहरूले अब हाम्रो एम्बुलेन्स पनि सुत्केरीलाई निःशुल्क सेवा छ। त्यो निःशुल्क सेवा भएकोले र सेवा सुविधामा पनि अब योभन्दा अझ राम्रो चाहिँ भवन अथवा आफ्नो चाहिँ स्वच्छ गुणस्तर सरसफाइको कारणले पनि राम्रो चाहिँ सेवा दिन सक्ने हामी चाहिँ विश्वास गरेका छौँ। र जनताहरूलाई अब सुत्केरी सेवाहरू लिनको लागि अनि आएर यहाँ सेवा लिनलाई हाम्रो थप स्वास्थ्य कर्मीहरू पनि आउँदै हुनुहुन्छ सर। प्रदेश सरकारले एकजना ल्याब र एकजना एचए को पनि यहाँ पठाउँदै छ भन्ने चाहिँ सुनेको छु। र आउनु
बिरामीको चाप हेर्दा यसको स्तर वृद्धि गर्नुपर्ने छ कि छैन?
बिरामीको चाप हेर्दाखेरि पहिला हाम्रो यहाँ दिनको चाहिँ 50 देखि 60 सम्म बिरामी आउँथ्यो भने सर, अहिले यो कोभिडको कारणले गर्दा अहिले घटेर 20-30 जना आउँछन् र समग्रमा 1, 2, 3 वार्डको एउटा मुटु जस्तो परेको, एउटा सेन्टर जस्तो परेकोले यसलाई अपग्रेड गरेर प्राथमिक स्वास्थ्य केन्द्रमा लग्नुपर्ने अवस्था देखिन्छ।
दुई तिनवटा चिकित्सकहरूको आवश्यकता छ यहाँ।
देखिन्छ हजुर। यसलाई स्तर वृद्धि गर्न चाहिँ जरुरी छ।
जरुरी छ बिरामीको चाप
बिरामीको चापले गर्दा।
आफ्नो समय दिनुभयो, हामीलाई उपलब्ध गराइदिनु भएको छ र हाम्रा जिज्ञासालाई सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् सर।